दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले यहाँहरू समक्ष विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ जेसिजका बारेमा। स्टुडियोमा कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ वर्ष 25 का अध्यक्ष, जेसिजका अध्यक्ष भाइराज रानामगर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, आराम छु।
अहिले यो थोरै यो जेसिस जेसिआई भनेर चाहिँ एउटा संस्था विगत लामो समयसम्म समाजमा काम गरिराखेको छ होइन?
हजुर। हजुर।
अब समाजमा अर्थात् विशेष गरी नेपालको यो एउटा चाहिँ होइन समाजमा भनौँ न परिप्रेक्ष्यमा यस्ता धेरै संस्थाहरू छन् जसले समाजमा सामाजिक क्षेत्रमा चाहिँ काम गरिराखेको छ।
हजुर। हजुर।
यस अर्थमा यो जेसिसले कसरी काम गर्छ, अर्थात् यो कस्तो खालको संस्था हो, सँगसँगै यो स्थापना कहिलेबाट भयो?
हजुर। सबभन्दा पहिला धेरै धेरै धन्यवाद यो पब्लिक 4K टेलिभिजनलाई, विशेष गरी हजुरलाई यो अवसर दिनुभयो, पोखरा जेसिसलाई सम्झिनुभयो, यसको लागि चाहिँ हृदयदेखि नै पोखरा जेसिसको तर्फबाट हार्दिक धन्यवाद। र जेसिस चाहिँ अरू संस्थाभन्दा अलिकति पृथक संस्था भनेर हामी चाहिँ भन्ने गर्छौँ। यो जेसिसलाई अझ संस्थाभन्दा पनि बढी हामी यसलाई अभियान हो भनेर भन्ने गर्छौँ। यो अभियान यस अर्थ हो कि हामी युवाहरू जो 18 देखि 40 वर्षसम्मका युवाहरू छौँ, त्यो युवाहरूलाई चाहिँ नेतृत्व विकास गर्नको लागि, उनीहरूको व्यक्तित्व विकास गर्नको लागि र उनीहरूसँग भएका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने एउटा अवसर हो र त्यो अभियान पनि हो। र उनीहरूले भएका आफ्नो व्यक्तिगत कमी कमजोरीहरूलाई निखार्दै निखार्दै लगेर भोलि गएर चाहिँ एउटा योग्य युवा नागरिक रूपमा चाहिँ संस्थालाई, एउटा कुनै समाजलाई हस्तान्तरण गर्ने अभियानको रूपमा चाहिँ हामी जेसिसलाई लिन्छौँ। र यो जेसिस चाहिँ अन्तर्राष्ट्रिय रूपमा सन् 1915 देखि चाहिँ यो औपचारिक रूपमा जेसिआई भनेर चाहिँ अभियानको रूपमा आयो। त्योभन्दा अगाडि एउटा फेलोसिप ग्रुपको रूपमा थियो र सँगसँगै नेपालमा चाहिँ 1965मा भित्रियो र पोखरा आइपुग्दा 1975मा आइपुगेको छ। र पोखरा जेसिस यो अहिले 2025मा आफ्नो 50औँ वर्ष सम्पन्न गरेर 51 वर्षमा चाहिँ हामी अप्रिल 11बाट यता 51 वर्षमा टेकिरहेका छौँ।
हजुर। यसको काम गर्ने उद्देश्य चाहिँ के हो त?
हजुर।
विशेष गरी
विशेष गरी यसको काम भनेको नै 18देखि 40 वर्षसम्मका युवाहरूलाई उनीहरूको अन्तर्निहित जुन प्रतिभाहरू छन् त्यो प्रतिभालाई प्रस्फुटन गरेर उनीहरूको नेतृत्व र उनीहरूको व्यक्तित्व विकास गर्ने नै यसको मुख्य उद्देश्य चाहिँ नेतृत्व र व्यक्तित्व विकास गर्ने नै हो।
युवाहरूलाई चाहिँ निखार्ने काम मात्रै हो यसको।
हजुर, यो युवाहरूसँग जो प्रतिभा चाहिँ हुन्छ त्यसलाई अलिकति अभ्यास र थोरै तालिमबाट चाहिँ केही परिष्कृत गरियो भने उनीहरूको अन्तर्निहित प्रतिभा चाहिँ अझ धेरै परिष्कृत भएर चाहिँ समाजमा राम्रो योग्य नागरिक रूपमा चाहिँ हस्तान्तरण गर्ने चाहिँ यसको मुख्य अभियान चाहिँ
अब यसले चाहिँ समाजमा चाहिँ आफूलाई कसरी उतारेको छ त संस्थाले?
हो। विशेष गरेर यसले चाहिँ विशेष गरेर उतार्ने भनेको चाहिँ जेसिस एउटा नेतृत्व र व्यक्तित्व गर्ने, व्यक्तित्वमा विकास गर्ने, नेतृत्व व्यक्तित्व विकास गरेर उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने संस्था भएको भएर हामीले चाहिँ जेसिसले चाहिँ 18देखि 40 वर्षसम्म विभिन्न विधामा रहेर चाहिँ हामी अभ्यास गर्छौँ, विभिन्न विधामा रहेर तालिम गर्छौँ र त्यति गरिसके पश्चात चाहिँ विभिन्न कार्यक्रमहरूको प्लानिङ, त्यसको एक्जिक्युट गर्ने र त्यसको फिनिसिङ गर्ने पाटोहरूलाई चाहिँ अलिकति बढी रूपमा प्र्याक्टिस गरेर त्यो सिकेका कुराहरू, त्यो प्र्याक्टिस गरेका कुराहरू चाहिँ समाजमा चाहिँ एउटा योग्य नागरिक रूपमा उनीहरूले गएर त्यो प्र्याक्टिसलाई चाहिँ समाजमा गएर चाहिँ त्यसलाई रूपान्तरण गर्दाखेरि समाजमा गएर त्यो एउटा योग्य चाहिँ हरेक हिसाबले चाहिँ अभ्यास गरिएको एउटा योग्य नागरिकमा चाहिँ हस्तान्तरण हुँदाखेरि समाजलाई योगदान भनेको नै एउटा चाहिँ अलिक बढी मात्रामा चाहिँ अभ्यास गरेको नागरिकहरू चाहिँ हामीले समाजमा चाहिँ हस्तान्तरण गरेका हुन्छौँ।
हजुर। त्यसो त अब पोखरा जेसिसले पोखरामा चाहिँ अब त्यस्तो खालको के कस्तो कार्यक्रमहरू चाहिँ जुन चाहिँ देखिने गरी के कस्ता खालका कार्यक्रमहरू चाहिँ गरेको छ त?
हजुर। पक्कै पनि नेतृत्व र व्यक्तित्व विकासको अलावा हामी चाहिँ जस्तो हामी जेसिसको अवसरका काम गर्ने अवसरको क्षेत्रहरू चाहिँ चारवटा छ भन्छौँ। त्योमध्ये चाहिँ पहिलो नम्बरमा व्यक्तिगत वृद्धि विकासको अवसरको क्षेत्र भन्छौँ, दोस्रो चाहिँ सामाजिक कार्य गर्ने अवसरको क्षेत्र भन्छौँ र तेस्रो नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय सञ्जाल निर्माणको अवसरको क्षेत्र भन्छौँ र चौथो नम्बरमा व्यावसायिक र उद्यमशीलताको विकासको अवसर क्षेत्र भन्छौँ। यी चाहिँ हामी व्यक्तिगत वृद्धि विकासको अवसर अन्तर्गत चाहिँ हामी अभ्यास र तालिमहरू चाहिँ बढी मात्रामा गर्छौँ। त्यस्तै गरेर सामाजिक कार्य गर्ने अवसरको क्षेत्रमा पनि हामी सामाजिक कामहरू प्लानिङ गर्ने कसरी हो, त्यो कार्यक्रमहरूलाई सामाजिक काम गर्दै गर्दा त्यो कार्यक्रमहरूलाई एक्जिक्युट गर्ने कसरी हो र त्यो कामहरूलाई चाहिँ काम सम्पन्न गरिसके पश्चात त्यसको फर्छौट गर्ने र त्यसको फिनिसिङ गर्ने कसरी हो भन्ने चाहिँ हामी समाजमा नै एउटा चाहिँ सामाजिक कार्य लिएर चाहिँ सामाजिक काम लिएर हामी समाजमा चाहिँ हामी गइरहेका हुन्छौँ। जस्तो चाहिँ अहिले हामीले पछिल्लो पटक पनि हामी 3 गतेबाट हामी पोखरा जेसिसको एउटा जेसिस विकेन्ड भनेर चाहिँ हामी समाजमा चाहिँ जाँदैछौँ। त्यो पनि एउटा समाजलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभ हुने कार्यक्रम हो। सँगसँगै अरू धेरै कामहरू गर्छौँ, जस्तो हामी सामाजिक उत्तरदायित्वको क्षेत्र अन्तर्गत हामी रक्तदान गर्छौँ। रक्तदान आफैमा पनि रक्तदान गर्ने काम चाहिँ एउटा सामाजिक काम हो। यो अझ यहाँ यही अवसरमा चाहिँ यहाँलाई चाहिँ जानकारी पनि गरौँ कि रक्तदान कार्यक्रम चाहिँ पोखरामा सबभन्दा पहिला आयोजना गर्ने संस्था नै पोखरा जेसिस हो होइन। लगायतका धेरै कार्यक्रमहरू छन्। सँगसँगै चाहिँ युवा नारीहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमको रूपमा चाहिँ हामीले मिस पोखरा पनि आयोजना गरेका छौँ।
हजुर।
यस्ता धेरै कार्यक्रमहरू छन् जो समाजमा प्रत्यक्ष रूपमा चाहिँ हामी इन्भल्भ हुन्छौँ। सँगसँगै चाहिँ समाजलाई केही योगदान पनि पुगेका हुन्छौँ र सँगसँगै हामीले चाहिँ यो सिकाइको क्रममा चाहिँ सामाजिक कार्य गर्दाखेरि चाहिँ के के कार्यक्रमहरू चाहिँ पहिला प्रि प्लानिङ गर्नुपर्छ, एक्जिक्युट कसरी गर्नुपर्छ र त्यो कार्यक्रमको कसरी फिनिसिङ गर्नुपर्छ भन्ने कुराहरू हामी आफैले पनि प्र्याक्टिस गरेर त्यो आफैलाई पनि हामीले त्यो सामाजिक काम गर्दाखेरि चाहिँ निखार्ने मौका पनि पाइरहेका हुन्छौँ।
यहाँले चाहिँ अघि भनिसक्नु भएको छ कि जेसिसले चाहिँ अलिकति फरक समाजमा चाहिँ पृथक काम गर्छ, फरक काम गर्छ भनेर चाहिँ भन्नुभएको छ।
हजुर हजुर हजुर
अब काम त अरू संस्थाले गर्ने र यहाँहरूले गर्ने संस्था काम त एउटै एउटै देखियो नि त, रक्तदान यस्तै यस्तै कामहरू चाहिँ। अब के हो त पृथक काम तपाईँहरूको? जस्तै अब जेसी सप्ताहको कुराहरू पनि यहाँले चाहिँ उठाउनु भयो, अब यो जेसी सप्ताहमा चाहिँ गर्ने कामहरू चाहिँ के हुन्छ त्यस्तो?
हजुर। जेसिसले गर्ने काम र अरूले गर्ने कामको फरक चाहिँ के हुन्छ भन्नुहुन्छ भने अरू संस्थाहरूले काम कसरी गर्छन् त्यो अरू संस्थाहरूको कुराहरू भयो, तर पोखरा जेसिसले र जेसिसले गर्ने काम भनेको चाहिँ हामी विशेष गरी चाहिँ हामी कामको जिम्मेवारी दिँदै गर्दा हामी संसदीय अभ्यास अन्तर्गत नै दिन्छौँ। त्यो एउटा खालको औपचारिक चाहिँ कसरी चाहिँ औपचारिकतामा ढालेर त्यो कार्यक्रमको जिम्मेवारी दिने र कार्यक्रमलाई चाहिँ एक्जिक्युट गर्दा त्यो कार्यक्रमलाई चाहिँ लन्च गर्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ फर्मालिटीहरू कसरी चाहिँ त्यसको पुरा गर्ने भन्ने विषयदेखि लिएर त्यो कार्यक्रमलाई फेरि फिनिसिङ गर्दै गर्दा संस्थाको नर्म्सभित्र रहेर त्यसको चाहिँ फाइनेन्सियल हिसाबदेखि लिएर त्यसको इभ्यालुएसन कसरी गर्ने भन्ने कुराहरू हाम्रो सबै एउटा फर्मल फ्रेमभित्र रहन्छ। कार्यक्रम सम्पन्न गर्ने मात्रै होइन कि हामीले त्यसको त्यो कार्यक्रमको मूल्याङ्कन हामीले के चाहिँ सबल पक्ष गऱ्यौँ, केही चाहिँ सुधार गर्नुपर्ने पक्ष छ र आगामी त्यो कार्यक्रमहरू गर्दै गर्दा त्यो कार्यक्रमलाई चाहिँ अझ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले त्यसको सो मूल्याङ्कन पनि हामी आफैले गर्ने हुँदाखेरि चाहिँ अरू संस्थाभन्दा चाहिँ आफैलाई निखार्ने मामलामा चाहिँ यो मामलामा हामी अलिकति पृथक छौँ भन्दा कार्यक्रम एउटै एउटै देखिए पनि हामी चाहिँ त्यो कार्यक्रमलाई एक्जिक्युट गर्ने बेला र रिभ्यू गर्ने बेलामा चाहिँ अलिकति फरक ढङ्गबाट गर्छौँ। त्यसकारण चाहिँ अरूले गर्ने कार्यक्रमभन्दा जेसिसले गर्ने कार्यक्रम चाहिँ अलिकति पृथक छ भनेर चाहिँ हामी भन्ने गर्छौँ।
फरक छ। अब जेसी सप्ताहको कुरा पनि अघि मैले उठाइसकेँ, के हो यो जेसी सप्ताह भनेर चाहिँ यहाँले भन्नुभएको छ।
हजुर
यो 7वटा दिनसम्म तपाईँहरूले चाहिँ के काम गर्नुहुन्छ, कता कता कस्ता कस्ता व्यक्तिहरूसँग या चाहिँ कस्तो समाजसँग चाहिँ यहाँहरू चाहिँ होइन एउटा चाहिँ त्यो एउटा भेटघाटमा हुनुहुन्छ?
हजुर। पक्कै पनि हामी पोखरा जेसिसले र जेसिसको एउटा कल्चरभित्र पनि जेसिस सप्ताह मनाउने भन्ने खालको चाहिँ एक हप्तासम्म सामाजिक कार्य गर्ने अवसरहरू लिएर चाहिँ सामाजिक काम चाहिँ समाजलाई नै प्रत्यक्ष फाइदा हुने गरी समाजमा नै गएर चाहिँ केही कामहरू क्रियाकलापहरू गर्ने गर्छौँ। अहिले नेपालभरि भएका चाहिँ जेसिआई नेपाल अन्तर्गत भएका सबै शाखाहरूले चाहिँ जेसी सप्ताह गर्छन्, जुन चाहिँ जेसी सप्ताहको सुरुवात नै पोखरा जेसिसले गरे हो। पोखरा जेसिसले सुरु गरे पश्चात नेपालका अरू शाखाहरूले पनि यो कार्यक्रमहरू गर्ने गर्छन् र यस वर्ष चाहिँ हामीले सप्ताहभन्दा पनि हामीले सप्ताहन्त गरेर राखेका छौँ। यो विकेन्ड भनेर चाहिँ हामी 4 दिनको कार्यक्रम गरेर राखेका छौँ। यो हामीले 3 गतेबाट सुरु गर्दैछौँ।
हजुर।
3 गते चाहिँ हामी माछापुच्छ्रे गाउँपालिकाको भिडाबारीमा हिमालयन आँखा हस्पिटलको प्राविधिक सहयोगमा उहाँहरूको सहकार्यमा र सँगसँगै चाहिँ माछापुच्छ्रे गाउँपालिकासँगै सहकार्य गरेर चाहिँ हामी निःशुल्क आँखा शिविर तथा चाहिँ चस्मा वितरण कार्यक्रम गर्दैछौँ भिडाबारी स्वास्थ्य चौकीमा। यो 3 गते हुँदैछ। र 4 गते चाहिँ वडा नम्बर 17 को वडा कार्यालयको सहकार्यमा त्यहाँका टोल विकास संस्थाका लिडरहरूलाई हामीले चाहिँ माइनोट लेखन तथा चाहिँ उत्प्रेरणा तालिम आयोजना गर्दैछौँ। त्यो छोरेपाटनमा हुँदैछ 4 गतेको कार्यक्रम। र 5 गते चाहिँ अन्नपूर्ण गाउँपालिकाको प्रगतिशील मावि अन्नपूर्ण 4 मा छ, त्यो स्कुलका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई विद्यालय पोषक तथा स्टेसनरी सामग्रीहरू हस्तान्तरण गर्दैछौँ।
हजुर।
र अन्तिम दिन 6 गते चाहिँ हामीले लेक साइडमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष शिव अधिकारी, त्यस्तै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घका प्रथम वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठज्यू उहाँहरूलाई राखेर हामीले चाहिँ एउटा प्यानल डिस्कसन गर्दैछौँ। आर्थिक समृद्धिको आधार, वर्तमान परिस्थिति, सम्भावना र चुनौती विषयक चाहिँ प्यानल डिस्कसन गर्दैछौँ। त्यहाँ चाहिँ पोखराका धेरै व्यवसायहरू जो युवा उद्यमीहरू हुनुहुन्छ उहाँहरूसँग उहाँहरू अन्तर्क्रियामा रहनुहुनेछ र यति सम्पन्न भइसके पश्चात सोही साँझ चाहिँ यस वर्षको जेसिस सप्ताहन्त चाहिँ हामीले समापन गर्दैछौँ।
अब यहाँले नेतृत्व लिइसकेपछि अलिकति फरकताको पनि पाटो हेर्नुभयो होला, किनभने लामो समयसम्म यो संस्थामा चाहिँ काम गरेर आउनु भएको छ नि त।
हजुर।
तसर्थ पनि कस्तो हुन्छ भने म चाहिँ नेतृत्व पुगिसकेपछि मैले चाहिँ अलिकति फरक काम गर्छु, फरक ढङ्गको कार्यक्रमहरू चाहिँ लिएर आउँछु भनेर पनि भन्नुभएको छ होला।
हजुर।
यो जेसी सप्ताहमा चाहिँ त्यो लागू गर्न सक्नुभयो तपाईँले?
यस्तो छ, जेसिस सप्ताहमा हामीले चाहिँ हरेक वर्ष हाम्रो जेसिसमा चाहिँ कल्चर के हुन्छ भने हामी घोषणापत्र प्रेजेन्ट गरेर हामी ककसमा सहभागी भएर यस वर्ष हामी यो यो कार्यक्रम गर्छौँ, हाम्रो कार्यक्रममा यो कार्यक्रमहरू प्राथमिकता रहन्छन् भनेर हामी एउटा प्रतिबद्धता नै गरेर चाहिँ नेतृत्वमा आएका हुन्छौँ। सोही अन्तर्गत चाहिँ हामीले कार्यक्रम बनाउने बेलामा पनि अलिकति समाजलाई चाहिँ प्रत्यक्ष गत वर्षभन्दा अलिकति पृथक गर्छौँ भन्दै गर्दा समाजलाई अलिकति प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुने कार्यक्रमहरू के के हुन सक्छन् भन्ने त पक्कै पनि योजना गरेका हुन्छौँ। त्यही अनुसार नै हामीले घोषणापत्रमा राखेको र हाम्रो वार्षिक कार्ययोजनामा उल्लेख भएका विषयहरू अन्तर्गतकै कार्यक्रमहरू चाहिँ यिनीहरू हुन्, जो चाहिँ आँखा सम्बन्धीको आँखा शिविर प्रत्यक्ष उहाँहरूले चाहिँ लाभान्वित हुनुहुनेछ, जसलाई चाहिँ आँखा चस्मा चाहिन्छ चस्मा पनि पाउनुहुनेछ र सँगसँगै अहिलेको अवस्थामा चाहिँ माइन्युट लेखन अलिकति चाहिँ स्थानीय टोल विकास संस्थाका लिडरहरूलाई पनि अलिक त्यो खालको नेतृत्व विकासको पनि आवश्यकता छ भन्ने हिसाबले त्यो पनि हामीले चाहिँ अलिकति नेतृत्व विकासमा बढी काम गर्ने भएको हुनाले त्यसलाई पनि हामीले चाहिँ राखेका थियौँ।
हजुर हजुर
र सोही अन्तर्गत नै अहिले चाहिँ हामीले वार्षिक कार्ययोजनामा र हामीले जुन चाहिँ प्रतिबद्धता चाहिँ हामी नेतृत्वमा आउँदै गरेका थियौँ त्यही प्रतिबद्धता अन्तर्गतकै कार्यक्रमहरू चाहिँ अहिले हामीले जेसी सप्ताहन्तमा चाहिँ समावेश गरेका छौँ।
हजुर। यहाँहरूको संस्थाले चाहिँ सामुदायिक विकासका क्षेत्रमा चाहिँ कस्ता कस्ता कामहरू चाहिँ गरेको छ त?
हजुर। पक्कै पनि सामुदायिक विकास अन्तर्गत चाहिँ सामुदायिक कार्य अन्तर्गत चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ। जस्तो चाहिँ पहिलो नम्बरमा चाहिँ जेसी सप्ताहन्तकै कुरा भइहाल्यो होइन, र सँगसँगै युवा नारीहरूलाई हामीले चाहिँ उहाँहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराएर उहाँलाई पनि अलिकति इम्पावरमेन्ट गर्नको लागि सशक्तिकरण गराउनको निमित्त मिस पोखरा हामीले वर्षपछि गर्ने गरेका छौँ।
हजुर
यस वर्ष पनि मिस पोखरा गर्दैछौँ। यो चाहिँ हाम्रो सामुदायिक कार्य अन्तर्गत नै पर्दछ। र सँगसँगै अर्को हाम्रो चाहिँ हामीले रक्तदानका कार्यक्रमहरू जुन चाहिँ अलिकति आवश्यकतामा आधारित रहेर अहिले चाहिँ भग्रेल्ती रूपमा चाहिँ धेरै संस्थाहरूले रक्तदान कार्यक्रम गर्छन्, तर हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी रक्त सञ्चारसँग चाहिँ हामी सम्पर्कमा रहिरहेका हुन्छौँ र उहाँहरूलाई जहिले निड हुन्छ, जहिले चाहिँ अलिकति कम आयोजना हुन्छन् रक्तदानका कार्यक्रम जुन बेलामा अलिकति कम आयोजना हुन्छ त्यो बेलामा चाहिँ हामीले गर्ने गरेका छौँ र यस वर्ष पनि त्यही गर्दैछौँ। र सँगसँगै अर्को यस वर्ष हामीले समुदायलाई प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुने गरेर अन्य सङ्घ संस्थाहरूले पनि लाभ लिन सक्ने गरेर चाहिँ यस वर्ष 2025मा नै हामीले जनवरी 1 मा नै लन्च गरेका चाहिँ एउटा कार्यक्रम के छ भने चाहिँ जेसी पोखरा एकाडेमी हामीले स्थापना गरेका छौँ। त्यो एकाडेमीले के गर्छ भने अहिलेसम्म पोखरा जेसिसले जति पनि अभ्यास र तालिमबाट र विभिन्न माध्यमबाट चाहिँ सशक्त बनाएर राखेका चाहिँ ट्रेनरहरू हुनुहुन्छ जो पोखरा जेसिसको उत्पादन हुनुहुन्छ, उहाँलाई एकत्रित गराएर उहाँहरूलाई पनि समाजमा अलिकति चिनाउने गरी समाजमा जहाँ पनि जुनसुकै संस्थाहरूलाई तालिमहरू आवश्यकता पर्छ भने पोखरा जेसिसले त्यसको चाहिँ फेसिलिटेट गर्न तयार छ भन्ने हिसाबले चाहिँ हामीले विभिन्न संस्थाहरूसँग एउटा एमओयु साइनिङ पनि गरेका छौँ र उहाँहरूसँग पनि समाजमा उहाँहरूको सङ्घ संस्थामा प्रत्यक्ष हामी इन्भल्भ भएर हामीसँग भएका हामीले लर्निङ गरेका केही दिन सक्ने कुराहरू छन् भने हामीले त्यो संस्था मार्फत चाहिँ समाजलाई चाहिँ अलिक हस्तान्तरण गर्दै गइरहेका छौँ।
हजुर हजुर। काम गर्ने क्षेत्र सँगसँगै आवश्यकताका पाटोहरू संस्थाले चाहिँ कसरी केलाएको पाउनुहुन्छ, त्यसलाई कसरी काम गरेको पाउनुहुन्छ, या चाहिँ कसरी काम गरेको छ संस्थाले?
हजुर।
जस्तै अघि यहाँले चाहिँ भनिसक्नु भएको छ, अब अलिकति दूरदराज अन्नपूर्ण गाउँपालिका या चाहिँ होइन यहाँहरू माछापुच्छ्रे गाउँपालिका पुग्नुभयो, अझै पनि दूरदराज तपाईँ जान सक्नुहुन्छ, अझै पनि त्योभन्दा अरू फरक क्षेत्र ग्रामीण क्षेत्रहरू छन् होइन, त्यहाँ पनि त्यो आवश्यकताहरू छन्।
माछापुच्छ्रे गाउँपालिका।
अब त्यो क्षेत्रलाई त्यो भेगलाई चाहिँ यहाँहरूको संस्थाले चाहिँ कसरी हेरेको छ त?
पक्कै पनि हामीले यो माछापुच्छ्रे गाउँपालिकामा आँखा शिविर गर्दै गर्दा र अन्नपूर्ण गाउँपालिकामा विद्यार्थीहरूलाई स्टेसनरी वितरण गर्दै गर्दा हामीले मादी गाउँपालिकाको सिक्लेस, ताङतिङ होइन, रूपा गाउँपालिकाको अझ उतापट्टि माछठानाका ठाउँहरू, अन्नपूर्ण गाउँपालिकाका झोवाङ, त्योभन्दा पछि अझ दुर्गम ठाउँहरू हामीले चाहिँ केलाएका थियौँ। केलाउँदै गर्दा केही ठाउँहरूमा कुनै अरू संस्थाहरू जाँदै गरेको, पुगिसकेको, आयोजना गर्दै गरेको, मिति लिइसकेको ठाउँ भइसके पछाडि चाहिँ हामीले अलिकति चाहिँ जहाँ चाहिँ दूरदराज पनि र सँगसँगै त्यहाँ आवश्यकता पनि र यस वर्ष अरू संस्था नपुगेको पनि र सँगसँगै जुन ठाउँमा राख्दाखेरि चाहिँ बढीभन्दा बढी त्यहाँका स्थानीयहरू चाहिँ लाभान्वित हुन्छन्, त्यो हिसाबले छनौट गर्दाखेरि चाहिँ हामीले निःशुल्क आँखा शिविरको लागि चाहिँ भिडाबारी चाहिँ चुज गरेका हौँ।
पुगिसकेको।
किन भन्दाखेरि चाहिँ भिडाबारी यस्तो जक्सन हो जहाँबाट चाहिँ धितालका, खोरामुखका, रिभानका, लाचोक, घाचोक र हेम्जासम्मका मान्छे पनि त्यहाँ चाहिँ जान सक्छन्। त्यो यस्तो केन्द्र भाग पनि पर्छ। त्यसमा हामीले चाहिँ 400-500 भन्दा बढी व्यक्तिहरू चाहिँ लाभान्वित हुने चाहिँ अपेक्षा पनि गरेका छौँ। हामीले चाहिँ त्यो छनौट गर्दै गर्दाखेरि चाहिँ आवश्यकता जहाँ चाहिँ यस वर्ष अरू संस्था नपुगेको ठाउँ छ त्यो हिसाबले चाहिँ हामीले छनौट गरेका छौँ। र सँगसँगै अर्को निःशुल्क स्टेसनरी वितरणको कार्यक्रम छ। यो कार्यक्रम पनि अन्नपूर्ण 4 सल्यान पनि यो चाहिँ अलिकति केही रिमोट, कास्कीको रिमोट ठाउँ नै हो भन्ने हामीलाई लाग्छ। र सँगसँगै हामी आवासीय स्कुल मात्रै नभइकन हामी माविमा गएका छौँ, किनभने त्यहाँ अलिकति धेरै विद्यार्थीहरू चाहिँ त्यहाँ लाभान्वित हुन सक्छन् भन्ने हिसाबले हामीले त्यो ठाउँ छनौट गरेका छौँ। यो हामीले पोखरा जेसिसभित्रका धेरै साथीहरूले प्रस्ताव गरेको ठाउँमध्येबाट नै हामीले चुज गरेको ठाउँ हो, जहाँ आवश्यकता छ भन्ने हिसाबले, जहाँ पुगेको छैन त्यो हिसाबले नै हामीले छनौट गरेको हो भन्ने चाहिँ हाम्रो छ।
हजुर। भनिसकेपछि यो जेसिस सप्ताहको बारेमा म थोरै जोड्न चाहेँ, जुन चाहिँ यहाँहरूले चाहिँ वर्षेनी यो काम गर्दै आइरहँदाखेरि यहाँहरू ती ठाउँहरूमा पनि पुग्नु भएको छ जुन अघि हामीले कुराकानी गरिसकेका छौँ होइन।
हजुर
अब यो जेसिस सप्ताह गरिसकेपछि आएका परिणामहरू होइन, तपाईँले काम गरिसकेपछि पाउने जुन चाहिँ प्रतिक्रिया हुन्छ नि त्यो भने तपाईँहरूको लागि पुरस्कार हो होइन, कस्तो पाउनु भएको छ त्यो प्रतिक्रिया?
हजुर हजुर
अर्थात् हुन्छ नि कतिपय त संस्थाहरू चाहिँ कस्तो हुन्छ नि काम गर्नको लागि मात्रै या चाहिँ काम देखाउनको लागि मात्रै काम गर्ने हुन्छ नि, त्यसको प्रतिफल चाहिँ कस्तो सुन्नु भएको छ, कस्तो पाउनु भएको छ?
यसमा के छ भन्नुहुन्छ भने चाहिँ हामीले अहिलेसम्म धेरै ठाउँहरूमा जहाँ चाहिँ हामीले कार्यक्रम लगेका छौँ, लग्दै गर्दाखेरि चाहिँ हामीले जहाँ आवश्यकता छ, जहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुन सक्छन् र पटक पटक चाहिँ दोहोरिएर नगएका ठाउँहरू छन्, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले बढी मात्रामा गरेका छौँ। र यसले चाहिँ हामीलाई लाभान्वित के भएको छ भने चाहिँ गएका वर्षहरूमा हामीले स्वास्थ्य शिविर गरेका ठाउँहरूबाट चाहिँ हामी आफैले चाहिँ स्वास्थ्य शिविरमा लग्ने चाहिँ सामग्रीहरू, त्यहाँ लगेका चाहिँ औषधिहरू चाहिँ जहाँ चाहिँ बजारमा किन नपाउने औषधिहरू पनि हामीले लग्ने गरेका थियौँ।
हजुर।
गत वर्षहरूमा चाहिँ हामीले महिला रोग सम्बन्धीका धेरै औषधिहरू, आइरनहरू, भिटामिनहरू हामीले धेरै चाहिँ हामीले आफैले पर्चेस गरेर वितरण गर्ने गरेका छौँ। जो चाहिँ उहाँहरू आफैले चाहिँ के भन्ने गर्नुहुन्छ भने यो खालको औषधि र यो खालको चाहिँ यति महँगो औषधिहरू चाहिँ आजसम्म हामीले बाँडेका थिएनौँ भनेर त्यहाँको स्थानीय स्वास्थ्य कर्मीहरूले पनि भन्ने गर्नुहुन्छ। र सँगसँगै चाहिँ त्यहाँ हामीले लगेको डक्टरहरूको उपस्थिति हेरिसके पश्चात चाहिँ आएका व्यक्तिहरूले पनि अर्को मान्छेलाई फेरि कति बेरसम्म रहन्छौँ, फल्ना मान्छेलाई चाहिँ यस्तो बिरामी छ हामी लिएर आउँछौँ भन्ने जुन ल्याउने गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने चाहिँ लाँदै गर्दाखेरि चाहिँ हामी सानो तयारीमा चाहिँ जाँदैनौँ, सानो चाहिँ एउटा खालको फर्मालिटीको लागि मात्रै हामी जाँदैनौँ। त्यहाँ गइसकेपछि प्रत्यक्ष लाभान्वित हुने गरी गर्छौँ। यस वर्ष पनि हामीले हिमालयन आँखा हस्पिटलको प्राविधिक सहयोगमा जति पनि हामी त्यहाँ चाहिँ सेवा पुर्याउन गइरहेका छौँ, उहाँहरूलाई चाहिँ हिमालयन आँखा हस्पिटलले दिन सक्ने सेवा चाहिँ जो हस्पिटलमा दिन सक्ने सेवाहरू छन् त्यो सम्पूर्ण सेवा हामीले चाहिँ भिडाबारीमा नै दिने गर्छौँ, त्यो हेल्थ क्याम्पमा नै दिने चाहिँ जमर्को गरेका छौँ।
हजुर।
तसर्थ पनि जो चाहिँ आँखा हस्पिटलसम्म आउन नसक्ने बिरामीहरू हुनुहुन्छ उहाँहरूले त्यहाँ प्रत्यक्ष चाहिँ लाभ पाउनुहुनेछ, जसले गर्दाखेरि यस वर्ष पनि हामीले पक्कै पनि सकारात्मक प्रतिक्रिया पाउनेछौँ र सँगसँगै अर्को वर्षको लागि पनि त्यही ठाउँबाट निमन्त्रणा पनि पाउँछौँ भन्ने चाहिँ हामीले ढुक्क छौँ।
हजुर। पक्कै पनि। यहाँले चाहिँ अघि भनिसक्नु भएको छ, अब जेसिस भनिसकेपछि एउटा राम्रो व्यक्तित्व अर्थात् नेतृत्व उत्पादन गर्ने हो, युवा नेतृत्व को कुरा चाहिँ यहाँले जोड्नुभयो र महिला सशक्तिकरणका पाटोहरू पनि जोड्नुभयो।
हजुर हजुर हजुर
अब यो युवा नेतृत्व एउटा सशक्त बनाउनको लागि या चाहिँ महिलाहरूलाई सशक्त बनाउनको लागि पक्कै पनि एउटा मिस पोखराले मात्र चाहिँ पुग्दैन होइन, आय आर्जनको पाटोदेखि लिएर महिला उद्यमशीलताका या चाहिँ युवा उद्यमशीलताका पाटोहरू पनि आउँछ।
पुग्दैन।
जस्तै 18देखि 40 वर्षसम्म भन्नुभयो यहाँले होइन, यहाँको सही संस्थामा।
हजुर
अब त्यो युवाहरूलाई चाहिँ या चाहिँ महिला सशक्तिकरणका पाटा या चाहिँ युवा व्यक्तित्वको एउटा चाहिँ होइन नेतृत्व लिने पाटोको लागि चाहिँ यहाँहरूले चाहिँ कसरी अगाडि बढाउनु भएको छ अर्थात् कसरी अगाडि बढाउनुहुन्छ? किनभने त्यो आय आर्जनको पाटो पनि त पछि हेर्नु पऱ्यो नि त। अहिले तपाईँले एउटा तालिम दिनुहुन्छ, त्यो तालिम पश्चात उनीहरू त्यो क्षेत्रमा चाहिँ अगाडि गएको या बढेको देख्नु भएको छ त?
पक्कै पनि जस्तो आय आर्जनको पाटोहरूमा हामीले दिएको तालिमहरूबाट चाहिँ म्याक्सिमम् मात्रामा आय आर्जनको पाटोमा हामीले ठ्याक्कै त्यो यही नै भन्ने चाहिँ छैन, तर हामी बढी सशक्तिकरणतर्फ बढी जाने भएको भएर जस्तो उदाहरणको लागि विगतमा हामीले चाहिँ विभिन्न प्याड बनाउनेदेखि लिएर सँगसँगै चाहिँ विभिन्न तालिमहरू हामीले दिएका छौँ, तर त्यो ठ्याक्कै त्यो आय आर्जनको पाटोमा चाहिँ जोडिएको चाहिँ नहुन पनि सक्छ, छैन पनि त्यो हो।
तालिम दिइसकेपछि त्यो तालिमलाई चाहिँ तालिममा मात्र सीमित भएको छ?
हामीले त्यो आय आर्जनको पाटोतिर भन्दाखेरि पनि हामीले चाहिँ तालिममा सीमित हुने गरी हामी कार्यक्रमहरू बनाउँदैनौँ। हामी चाहिँ प्रभावकारी नै हुनसक्छ र त्यो आय आर्जनको पाटोमा भोलि जोडिन सक्छ, प्रत्यक्ष चाहिँ दैनिक जीवनयापनको क्रममा जोडिन सक्छ, जोडिन सक्ने कार्यक्रमहरूलाई मात्रै हामी बढी बढावा दिने गरेका छौँ होइन। जस्तो हामीले ठ्याक्कै यही नै चाहिँ आय आर्जनको लागि गर्न सकेका कार्यक्रम भन्ने चाहिँ हाम्रो छैन, किनभने हालसम्म चाहिँ हामी आय आर्जनको पाटोतिर जोडिसकेको अवस्था छ, किनभने बढीभन्दा बढी मात्रामा चाहिँ हामीसँग भएका अहिलेसम्म जेसिस सदस्यहरू चाहिँ 18 देखि 40 जो चाहिँ स्टुडेन्ट लेभलकाहरू छन्, त्यो लेभलका भएको हुना चाहिँ हामी आय आर्जनको पाटोमा चाहिँ जोडिएको पाटो चाहिँ छैन।
हजुर हजुर
उनीहरू धेरैजसो आफै उद्यमशीलता गरेका छन्, उद्यमशीलता अन्तर्गतको पनि त्यो आफ्नो व्यावसायिक क्षेत्रको लिडरसिपको लागि चाहिँ बढी प्र्याक्टिसमा हुनुहुन्छ।
हजुर। अब एउटा युवाले नेतृत्व गरिसकेपछि कस्तो हुन्छ भने युवा सोच त्यो संस्थामा आउँछ भन्नेहरू पनि हुन्छ होइन।
हजुर,
अब यो भनिरहँदाखेरि चाहिँ युवालाई लक्षित गरेर के कस्ता कार्यक्रमहरू चाहिँ यो एक वर्षभरिमा चाहिँ यहाँहरूले चाहिँ कति एक वर्षको कार्यकाल हुन्छ होइन, यो एक वर्षभरिमा चाहिँ कस्तो खालको चाहिँ एउटा डिजाइन हुन्छ नि, के छ त त्यो युवा वर्गलाई लक्षित कार्यक्रमहरू विशेष त?
हो, एक वर्षको कार्यकाल हुन्छ। हो, विशेष गरेर युवाहरूलाई लक्षित गर्ने कार्यक्रम अन्तर्गत नै हामी चाहिँ व्यक्तित्व र नेतृत्व विकास गर्ने संस्था चाहिँ बढी भएको भएर यो अभियान नै त्यही भएको भएर चाहिँ हामीले यस वर्ष भनेको चाहिँ जति सक्यो धेरै युवालाई चाहिँ हामी एक हिसाबले चाहिँ बोल्न सक्ने, नेतृत्व लिन सक्ने नै बनाएर चाहिँ हामी समाजमा हस्तान्तरण गर्ने हो होइन। यस वर्ष पनि हामीसँग 33जना नयाँ सदस्यहरू चाहिँ आगमन हुनुभएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूसँग भएको व्यक्तिगत कमी कमजोरी जो चाहिँ नेतृत्व विकासको लागि, प्रेजेन्टेसनको लागि, अगाडि फेस गर्नको लागि उहाँहरूसँग भएका जति पनि कमी कमजोरीहरू छन् त्यसलाई निखारेर एउटा चाहिँ योग्य नागरिक बनाउने चाहिँ हाम्रो जमर्को हो। यस वर्ष हामी 33जना सदस्य हामी भित्राएका छौँ।
हजुर।
जति सक्यो धेरै अहिले चाहिँ हामी यस वर्षको नारा अथवा यस वर्षको प्रकरण नै भनौँ, मेरो अध्यक्षीय प्रकरण पनि नेतृत्व प्रेरणाको लागि युवा सशक्तिकरण भन्ने छ। नेतृत्व लिनको लागि चाहिँ उनीहरूलाई प्रेरणा दिनको लागि चाहिँ उनीहरूलाई सशक्तिकरणको आवश्यकता पर्छ। सो अन्तर्गत चाहिँ उहाँहरूलाई हामी जति सक्यो धेरै व्यक्तित्व विकास अन्तर्गत रहेर उहाँहरूको वाककला निखार्नेदेखि लिएर र उहाँको चाहिँ डिबेट पावर बढाउनको लागि चाहिँ हामी बढी मात्रामा चाहिँ सशक्तिकरणको कार्यक्रम चाहिँ यस वर्ष चाहिँ हामीले लन्च गरेका छौँ। बढी मात्रामा उहाँलाई चाहिँ हामी तालिममा नै सहभागी गराउँछौँ।
समाज परिवर्तनका लागि होइन जेसिसको भूमिका चाहिँ कस्तो हुन्छ?
हजुर, समाज परिवर्तनको लागि चाहिँ जेसिसको भूमिका भनेको नै कुनै युवालाई सक्षम बनाउनु नै हो। कुनै एकजना युवालाई चाहिँ उसँग भएको हामीले पटक पटक दोहोऱ्याउने भनेको अन्तर्निहित प्रतिभालाई अलिकति माझ्ने नै हो, त्यसलाई अलिकति तिखार्ने नै हो। र उसले चाहिँ आफ्नो व्यक्तिगत कमी कमजोरीलाई तिखारेर जब चाहिँ ऊ आफू योग्य भएर ऊ आफै चाहिँ सबल भएर चाहिँ सशक्त भएर समाजमा चाहिँ जान सक्छ भने जेसिसको उत्पादन नै त्यही हो, जेसिसले दिने नै त्यही हो। ऊ भोलि गएर समाजमा चाहिँ ऊ जुनसुकै ठाउँमा पनि, जुनसुकै सङ्घ संस्थामा पनि, चाहे चाहिँ स्थानीय तहको निर्वाचनसम्मको कुराहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाको लिडरसिप लिनको लागि चाहिँ ऊ आफै योग्य भएर सशक्त भएर जानु नै जेसिसको चाहिँ मुख्य भूमिका, जेसिसको मुख्य काम भनेको नै त्यही नै हो।
अब यो अन्य सङ्घ संस्थासँग सहकार्य यहाँहरूको चाहिँ कस्तो छ त?
पक्कै पनि हाम्रो विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हाम्रो समन्वय सहकार्य रहन्छ नै। यस वर्ष हामीले जेसिस सप्ताहन्तको लागि उदाहरणको लागि राखेँ हिमालयन आँखा हस्पिटल, सँगसँगै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 17 को पोखरा महानगरपालिका वडा नम्बर 17 सँगसँगै यस वर्ष हामीले चाहिँ नगर युवा परिषद, एसओएस होइन, विभिन्न विद्यालय सहकारीहरूसँग चाहिँ हामीले समन्वय गरेर उहाँहरूसँग चाहिँ हामीले विशेष गरी चाहिँ हामीसँग भएको भनेको चाहिँ तालिमसँग चाहिँ यत्रो वर्षसम्म उत्पादन गरेका तालिमसँग योग्य व्यक्तित्वहरू हो। उहाँहरू व्यक्तित्वलाई हामीले लगेर चाहिँ हामीले दिन सक्ने तालिम, हामीले दिन सक्ने उहाँहरूलाई चाहिँ फेसिलिट गर्न सक्ने कुरा के हो, त्यो विषयमा चाहिँ हाम्रो यस वर्ष एमओयु साइनिङ भएर नै हाम्रो कार्यक्रम चाहिँ अगाडि बढेको छ, सहकार्य चाहिँ अगाडि बढिरहेको छ।
काम गर्नको लागि दाम आवश्यकता पर्छ पक्कै पनि होइन। अब यहाँहरूले समाजमा काम गरिरहँदाखेरि त त्यो चाहिँ झनै महत्त्वपूर्ण छ।
पक्कै पनि हो, झनै महत्त्वपूर्ण छ। हो,
यहाँहरूले चाहिँ कसरी काम गर्नु भएको छ त होइन? अब आर्थिक चाहिँ आय के हो?
हामी आफ्नो जेसिसको सदस्यहरूको मात्रै व्यक्तित्व विकास गर्नको लागि र इन्टरनल कार्यक्रमहरू जुन चाहिँ सचिवालयभित्र र जेसिसभित्र नै व्यक्तिगत वृद्धि विकासको लागि कार्यक्रम हुन्छन्, ती कार्यक्रम चाहिँ हामी संस्थाका सदस्यहरूले नै उठाएको सदस्यता शुल्कबाट हामी चाहिँ कार्यक्रम सञ्चालन गरेका हुन्छौँ। त्योभन्दा बाहेक हामी समाजमा जाने कार्यक्रमहरू छन् जुन चाहिँ हामी 3 गतेबाट जेसिस सप्ताहन्त गर्दैछौँ। त्यो कार्यक्रमको लागि चाहिँ जस्तो उदाहरणको लागि हामी 3 गते आँखा शिविर गर्दैछौँ। त्यो आँखा शिविरमा प्राविधिक सहयोग चाहिँ हामीलाई हिमालयन आँखा हस्पिटलले गर्छ र केही आर्थिक सहयोगहरू चाहिँ त्यहाँको अन्नपूर्ण त्यहाँको माछापुच्छ्रे गाउँपालिकाको कार्यालयबाट हुँदैछ। र सँगसँगै जेसिसभित्रकै सदस्यहरू जो चाहिँ कुनै न कुनै व्यवसायमा लाग्नुभएको छ उहाँहरू साथीहरूले पनि हामीलाई चाहिँ धेरै थोरै सहयोग गर्नुहुन्छ।
सहयोग
बढीभन्दा बढी मात्रामा चाहिँ हाम्रो आन्तरिक सदस्यहरूकै सहयोगबाट चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ बढी मात्रामा चाहिँ लन्च भइरहेको हुन्छ।
भनेपछि यहाँहरू चाहिँ पुलको काम गर्नुभएको छ समाजमा।
पक्कै पनि हामी पुलकै काम हो। हामीलाई एउटा कार्यक्रम एक्जिक्युट गर्नको लागि हामीले प्र्याक्टिस गर्न आवश्यक छ। हामी सामाजिक काम कसरी गर्ने, त्यसलाई चाहिँ प्लानिङ कसरी गर्ने, त्यसलाई चाहिँ लन्चिङ कसरी गर्ने र त्यसको फिनिसिङ कसरी गर्ने हामीले प्र्याक्टिस गर्न जान्नुपर्ने छ। त्यसको लागि चाहिँ हामी कुनै सङ्घ संस्थासँग समन्वय गरिरहेका छौँ र त्यहाँ पनि हामीले आफ्नो चाहिँ सामाजिक उत्तरदायित्व निर्वाह गर्दै गर्दा, सामाजिक कार्य गर्दै गर्दाखेरि हामीले पनि त्यहाँ काम गर्ने सिकिरहेका हुन्छौँ, त्यहाँ सिकिरहेका हुन्छौँ। र सँगसँगै चाहिँ फर इक्जाम्पल हिमालयन आँखा हस्पिटलले पनि कुनै ठाउँमा जानुपर्ने हुन्छ, कुनै माध्यम चाहिएको छ, हामी उहाँलाई चाहिँ हामी समन्वय गरिरहेका छौँ। आँखा हस्पिटलले पनि सँगसँगै चाहिँ अन्नपूर्ण माछापुच्छ्रे गाउँपालिकाले पनि त्यहाँ खालको आफ्नो जनतालाई, त्यहाँका नागरिकहरूलाई चाहिँ लाभान्वित हुनको लागि चाहिँ कुनै संस्थाको आवश्यकता थियो, उहाँहरूसँग हामीले समन्वय गरेर एकै ठाउँमा हामी सिकिरहेका छौँ। हामी आफ्नो कार्यक्रम गर्नको लागि चाहिँ हामीले प्लानिङ गर्नको लागि, लन्चिङ गर्नको लागि, फिनिसिङ गर्नको लागि हामी प्र्याक्टिस गर्दैछौँ। माछापुच्छ्रे गाउँपालिकाले त्यहाँ आफ्नो नागरिकलाई लाभान्वित गराउँदै हुनुहुन्छ। सँगसँगै हिमालयन आँखा हस्पिटललाई पनि त्यहाँ रिमोट एरियासम्म पुग्नुपर्ने थियो, त्यो ठाउँमा पनि पुग्नको लागि हामीले माध्यम बनेका छौँ र जेसिसले चाहिँ यसरी आफ्नो सामाजिक कार्य गर्नको लागि चाहिँ सिकिरहेको छ।
हजुर।
यो सिकाइ नै हो।
अब हाम्रो त छ नि तीन तहको सरकार छ नि त यहाँ चाहिँ होइन, स्थानीय तहको, यहाँ चाहिँ महानगरपालिका छ होइन, प्रदेश छ, अब केन्द्र त भनौँ न छँदै नै छ।
हजुर हजुर, छ छ छँदैछ।
त्यो यो स्थानीय सरकार, महानगरपालिका, प्रदेश सरकारसँग यहाँहरूको चाहिँ त्यो सामिप्यता, यहाँहरूको सहकार्य सम्बन्ध चाहिँ कस्तो छ त?
हाम्रो अत्यन्तै राम्रो सम्बन्ध पनि छ, व्यक्तिगत चिनजानको आधारमा पनि र सँगसँगै चाहिँ समन्वय पनि छ। हामी आवश्यकता अनुसार हामी चाहिँ जस्तो अघि मैले उद्घोष पनि गरेँ, हामीले चाहिँ नगर युवा परिषदसँग हामीले एमओयु साइनिङ गरेका छौँ। हामीले दिन सक्ने तालिम र उहाँले हामीले दिन सक्ने के हो छेउसीमा चाहिँ हाम्रो एमओयु साइनिङ पनि भएको छ। र सँगसँगै जस्तो यस वर्ष हामी माछापुच्छ्रे गाउँपालिका र अन्नपूर्ण गाउँपालिका गयौँ, त्यो दुईवटा पालिकासँग हाम्रो समन्वय भयो। र महानगरभित्रको कार्यक्रममा पनि हामी वडा नम्बर 17 गयौँ, हामी 17 नम्बर वडाको कार्यालयसँग हामीले समन्वय गऱ्यौँ भने अब महानगरले पनि सहयोग गर्नुपर्ने ठाउँमा हामी त्यस्तै आवश्यक परेको ठाउँमा हामी महानगरलाई सम्झन्छौँ र महानगरले पनि हामीलाई अत्यन्तै सकारात्मक रूपमा लिनुहुन्छ। आदरणीय मेयर साहबदेखि लिएर धेरैजना वडा अध्यक्षज्यूहरूले जेसिसलाई अत्यन्तै सकारात्मक रूपमा हेर्नुभएको छ। र सँगसँगै हामी प्रदेश सरकारसँग हामीले समन्वय गर्नुपर्ने ठाउँहरूमा पनि हामीले गत वर्ष हामीले एउटा ठुलो एकाडेमी गऱ्यौँ, त्यो एकाडेमी पनि हामीले प्रदेश सरकारले राम्रो सहयोग गरेको थियो। आवश्यकता अनुसार र त्यसको कहाँसम्म जानुपर्ने त्यो तह अनुसार चाहिँ हामी उद्देश्य अनुसार चाहिँ समन्वय गरेका छौँ।
उद्देश्य अनुसार चाहिँ
हामीलाई तिनै तह सरकारको चाहिँ हामीलाई अत्यन्तै राम्रो सहयोग छ। उहाँहरू तिनै तहका सरकारहरूप्रति हाम्रो धन्यवाद पनि छ।
भनिसकेपछि एउटा सहकार्य र सम्बन्ध चाहिँ राम्रो चाहिँ पाउनु भएको छ होइन।
पक्कै पनि, पक्कै पनि।
अब काम गर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने कतिजनालाई यो संस्थामा चाहिँ आउन मन लाग्ला या चाहिँ यो संस्थामा होइन बस्न मन लाग्ला, कसरी चाहिँ संस्थामा जोडिन सकिन्छ त?
हजुर हजुर, हो। हामी चाहिँ पोखरा जेसिसमा विभिन्न शाखाहरू, विभिन्न नेपाल जेसिसका शाखाहरूको आफ्नै आफ्नै नियम छ। त्योमध्ये पोखरा जेसिसको नियम चाहिँ के छ भन्नुहुन्छ भने हामी हरेक फेब्रुअरीमा हामी सदस्यता आवेदन फारम खुल्ला गर्छौँ। 21 दिन एक महिनासम्म चाहिँ हामी त्यो फारम खुल्ला गरेका हुन्छौँ। र त्यो फेब्रुअरी महिनामा कक्षा 12 पास गरेका, 18 वर्ष पुगेका, 40 वर्ष ननागेका योग्य नेपाली नागरिकले चाहिँ पोखरा जेसिसको सचिवालयमा आएर आवेदन फर्म भरेर अस्थायी सदस्यता लिन सक्नुहुनेछ। उहाँको सक्रियता, उहाँको कार्यक्रममा सहभागिता र उहाँको चाहिँ हरेक हिसाबको चाहिँ संलग्नता हेरेर हामी चाहिँ हरेक वर्षको सेप्टेम्बर अक्टोबरमा चाहिँ उहाँलाई हामी स्थायी सदस्यता प्रदान गर्छौँ। त्यो चाहिँ हाम्रो हरेक वर्षको फेब्रुअरीमा हाम्रो त्यो फर्म खुल्छ।
40 वर्षपछि चाहिँ कहाँ जाने त अब?
40 वर्षपछि अभियसली नै हामी समाजमा हस्तान्तरित हुने हो। हामी चाहिँ 40 वर्षसम्म जेसिसमा प्र्याक्टिस गर्छौँ र जेसिसमा सिकेका, जेसिसमा प्र्याक्टिस गरेका कुरा चाहिँ हामी समाजमा गएर त्यही ढङ्गबाट चाहिँ रूपान्तरण गर्ने। कोही लिडर नै बन्ने हो, कोही वडाध्यक्ष उठ्ने हो, कोही मेयर उठ्ने हो, कोही विभिन्न सङ्घ संस्थामा लिड गर्ने हो। जस्तो चाहिँ पोखरा जेसिसकै इतिहास हेर्ने हो भने वडा नम्बर 3 ले, मादी गाउँपालिकाको 4 ले होइन, र सँगसँगै चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घले, पोखरा उद्योग वाणिज्य सङ्घले धेरैजना अध्यक्षहरू पोखरा जेसिसको पूर्व अध्यक्ष पोखरा जेसिसको उत्पादन चाहिँ पाउनुभएको छ। त्यस कारण चाहिँ अब जाने भनेको उद्योग वाणिज्य सङ्घ हो, त्यस पछाडि वडा हो होइन, स्थानीय तह हो।
भनेपछि एउटा लिडर तयार पार्छ जेसिसले।
हो, लिडर चाहिँ प्र्याक्टिस हामी चाहिँ 18देखि 40 वर्षसम्म गल्ती गरे तापनि, केही कार्यक्रमहरू गर्दा मिस्टेक गरे तापनि, लिडरसिप लिँदै गर्दा अन्जानवश भएका कुराहरूलाई चाहिँ हामी 40 वर्षभित्र नै सुधार गरेर 40 वर्ष पछाडि चाहिँ केही पनि मिस्टेक नगर्ने गरी हामी समाजमा हस्तान्तरित हुने हो। अन्य अन्य सङ्घ संस्था र अन्य विभिन्न निकायमा चाहिँ गएर लिड गर्ने हो। 40 वर्ष पछाडिको ठाउँ भनेको नि समाजमा नै गएर रूपान्तरित हुने हो।
भनेपछि समाजलाई हस्तान्तरण गर्ने हो।
हो, 40 वर्ष पछाडि ऊ स्वतः समाजलाई गएर लिड गर्नुपर्छ।
तपाईँ कति वर्ष भयो यो सेक्टरमा चाहिँ आउनु भएको?
म सन् 2015देखि जेसिसमा आबद्ध छु। अहिले 2025 हुँदै गर्दा म 10 वर्ष पोखरा जेसिसमा आबद्ध छु।
यो 10 वर्षको अन्तरालमा धेरै कामहरू पनि गर्नुभयो होइन, संस्थासँग एउटा चाहिँ छुट्टै खालको सम्बन्ध पनि यहाँले चाहिँ कायम गर्नुभयो र अहिले चाहिँ एउटा नेतृत्वमा आउनु भएको छ।
हजुर, हजुर,
यो संस्थासँग काम गरिरहँदाखेरि विभिन्न ठाउँहरू पनि त एउटा चाहिँ तपाईँ डुल्नुभयो होला नि त।
हो,
विशेष त म युवाकै कुरा जोड्न चाहेँ, किनभने यहाँ एउटा युवाले एउटा नेतृत्व गरेको संस्था छ अहिले होइन। तसर्थ किनभने हामी युवा र महिलालाई पत्ताइँदैन क्या कुनै पनि एउटा चाहिँ नेतृत्व लिनका लागि।
पत्याउँदैन, हो हो।
तसर्थ अब यहाँ चाहिँ आउनु भएको छ होइन। अब युवाहरूलाई चाहिँ विभिन्न ठाउँमा गइरहँदाखेरि चाहिँ आवश्यकता चाहिँ के देख्नुभयो विशेष त, के युवाहरूको निड के रहेछ, आवश्यकता के रहेछ त विशेष?
युवाहरूलाई चाहिँ सबभन्दा ठुलो आवश्यकता भनेको नै अवसर नै रहेछ। हतपत अवसर लिनको लागि युवाहरू आफै पनि केही युवाहरू अवसर नभएका हुन् अथवा केही युवाहरूलाई नपत्याइएको पनि हो कि जस्तो नै लाग्छ होइन। एउटा कुरा चाहिँ युवा आफैमा चाहिँ सशक्त हुन आवश्यक छ। युवा आफैमा सशक्त भइसके पश्चात चाहिँ यो समाजमा भएका समस्या, यो समाजमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ सशक्त भइसके पश्चात युवा आफैले देख्छ। त्यसकारण चाहिँ सबभन्दा पहिला चाहिँ युवालाई सशक्त हुन आवश्यक छ। सशक्त भइसके पश्चात चाहिँ अवसरको पनि खाँचो छ। त्यो अवसर चाहिँ युवाले देखिसके पश्चात चाहिँ र स्पष्ट उसले एउटा रोड म्याप बनाउन सक्यो भने युवालाई चाहिँ हरेक ठाउँमा अवसर पनि छ, हरेक ठाउँमा भूमिका निर्वाह गर्न पनि सक्छ र युवा सक्षम पनि छ। त्यसकारण चाहिँ सबभन्दा पहिलो आवश्यकता भनेको युवा सशक्तिकरण नै हो। पहिलो चाहिँ आफूलाई भएको, आफूसँग भएको क्षमता पहिचान गर्नु नै हो। आफूसँग भएको क्षमता पहिचान गरेर त्यसलाई चाहिँ कसरी चाहिँ सशक्त रूपमा ढाल्न सक्ने, त्यसको लागि चाहिँ प्रशस्त मात्रामा अभ्यास, प्रशस्त मात्रामा लर्निङ, अध्ययन, तालिम आवश्यकता छ जस्तो लाग्छ।
राज्यले चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ कसरी हेरिदियोस् जस्तो लाग्छ त?
राज्यले चाहिँ अहिले चाहिँ धेरै संस्थाहरू, युवासँग काम गर्ने धेरै संस्थाहरू छन्। ती संस्थाहरूसँग कहीँ न कहीँबाट समन्वय गर्यो भने, जस्तो जेसिस जस्तो संस्थाहरू, जेसिसलाई नै सम्झिनुपर्छ भन्ने पनि भएन होइन।
भएन।
तर म जेसिसको प्रेसिडेन्ट हुँदै गर्दा मैले आफ्नो मार्केटिङ गर्दै गर्दा जेसिस जस्तै जो युवासँग काम गर्ने संस्थाहरू छन् ती संस्थाहरूसँग केही कार्यक्रमहरू युवाले गर्न सक्ने र युवासँग सशक्तिकरण, युवालाई सशक्तिकरण गर्ने र युवाहरूलाई चाहिँ उद्यमशीलतातिर लैजाने होइन, युवाहरूलाई अलिकति चाहिँ सञ्जाल निर्माण गर्नको लागि चाहिँ एउटा खालको सरकारले पनि हामी जस्तो सङ्घ संस्थाहरूसँग कहीँ न कहीँ कोलाबोरेसन गरिदियो भने हामी आफ्नो लागि चाहिँ सधैँ चाहिँ अरूले चाहिँ हाम्रो लागि चाहिँ बनाइँदैन, तर चाहिँ हामीलाई त्यो अवसर दियो भने चाहिँ हाम्रो लागि चाहिँ हामीलाई आवश्यकता के हो भन्ने चाहिँ हामीलाई थाहा हुन्छ। तसर्थ त्यो कार्यक्रम चाहिँ हामी आफैले पनि बनाउन सक्छौँ। तसर्थ जेसिस जस्तै अन्य युवासँग सम्बन्धित संस्थाहरूसँग चाहिँ एउटा खालको कोलाबोरेसन भइदियो भने पक्कै पनि चाहिँ युवाहरूले अवसर पाउने थिए, त्यो सक्छन् पनि जस्तो लाग्छ।
पोखरा जेसिसमा युवाहरूलाई जोड्नका लागि तपाईँको सन्देश चाहिँ के छ त?
पोखरा जेसिससँग युवालाई जोड्नको लागि चाहिँ यदि यहाँहरूलाई पनि कुनै न कुनै ढङ्गबाट आफूलाई चाहिँ आफै प्र्याक्टिस गर्नको लागि, आफैले चाहिँ आफ्नो सशक्तिकरण आफैले बनाउनको लागि, आफै चाहिँ बलियो बन्नको लागि र अझै आफू चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ कुनै ठाउँमा जाँदाखेरि आफ्नो उपस्थिति प्रभावशाली बन्नको लागि चाहनुहुन्छ भने पोखरा जेसिसमा आबद्ध हुनुहोस्, पोखरा जेसिसका कार्यक्रमहरू नजिकबाट निहाल्नुहोस् र यहाँलाई चाहिँ पोखरा जेसिसका कार्यक्रमहरू, पोखरा जेसिसका अभ्यासहरू यहाँलाई उचित लाग्छ भने, राम्रो लाग्छ भने जोडिनुहोस् भन्ने चाहिँ उहाँलाई म आह्वान गर्न चाहन्छु।
समाजमा काम गर्नका लागि अबको योजना यहाँको चाहिँ के छ त त्यस्तो?
समाजमा काम गर्नको लागि चाहिँ हामी भोलि गएर चाहिँ समाजमा नै हस्तान्तरित हुने हो।
तसर्थ चाहिँ आगामी कार्यक्रमहरू जो चाहिँ समाजमा हुन्छन् ती कार्यक्रमहरूमा चाहिँ हामी बढीभन्दा बढी मात्रामा हामी समाजलाई गएर समाजले चाहिँ हामीले केही पाइरहेका छौँ र हामीले चाहिँ हामी जेसिसले चाहिँ केही सिकिरहेका छौँ भन्ने खालको चाहिँ कार्यक्रमहरू जो चाहिँ प्रत्यक्ष समाजसँग जोडिने कार्यक्रमहरू छन्, हामी बढीभन्दा बढी मात्रामा चाहिँ समाजसँग तालिम नै बढी चाहिँ लैजाने हामी जमर्को गरिरहेका छौँ। हामी धेरै वडाहरूसँग चाहिँ पछिल्लो पटक हामी प्रपोजल लगेर हामी पोखरा जेसिसले यो खालको तालिम दिन सक्छौँ, हामीसँग यो योग्य नागरिकहरू छन् भन्ने हिसाबले चाहिँ हामी समन्वयको पाटो गरिरहेका छौँ। बढीभन्दा बढी चाहिँ समाजलाई सशक्तिकरण गर्नको लागि, समाजलाई ट्रेन गर्नको लागि चाहिँ हामी बढीभन्दा बढी चाहिँ तालिमकै कार्यक्रमहरूलाई चाहिँ हामी वडासँग समन्वय गरिरहेका छौँ।
सामाजिक क्षेत्रमा काम गर्ने संस्था भनेर चाहिँ भनिन्छ होइन, तर विभिन्न राजनीतिक गन्धहरू चाहिँ ती संस्थाहरूमा चाहिँ आएको पाइन्छ कि अब यहाँको संस्थामा चाहिँ राजनीतिक गन्ध छ कि छैन?
नेपालमा हरेक संस्थामा आन्तरिक राजनीति चाहिँ जहाँ पनि हुन्छ। म लिडरसिपमा आउनको लागि चाहिँ मैले पनि आन्तरिक राजनीति गरेँ होला, तर बाहिरबाट देखिने गरी कुनै पार्टीको, कुनै राजनीतिक सङ्गठनको छाप चाहिँ हाम्रो संस्थाभित्र चाहिँ छैन। तर हामी पनि एउटा सिक्ने संस्था भएको भएर हामी आन्तरिक प्रतिस्पर्धा, आन्तरिक प्रजातान्त्रिक विधि चाहिँ हामी सिक्छौँ। त्यो गर्दै गर्दा आन्तरिक हाम्रो भित्रको आन्तरिक राजनीति चाहिँ हुनसक्छ, तर त्यसले चाहिँ फेरि संस्थालाई घात गर्दैन। त्यसलाई चाहिँ लिडरसिपमा आउनको लागि चाहिँ हामी अधिवेशनको केही समयमा चाहिँ हामी त्यो प्रतिस्पर्धामा रहन्छौँ। अधिवेशन सकेको भोलिपल्टबाट मेरा प्रतिस्पर्धी पनि मेरो दायाँ र बायाँ भएर हिँड्नुहुन्छ, सँगै लिएर हिँड्छौँ। अर्को वर्ष उहाँ फेरि नेतृत्वको लागि प्रयास गर्नुहुन्छ, तर बाहिर राजनीतिक पार्टीहरूको प्रभाव चाहिँ हाम्रोमा छैन।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबभन्दा पहिलो कुरा त पोखरा जेसिसलाई सम्झिनुभयो र पोखरा जेसिसलाई जुन यो प्लेटफर्म दिएर पब्लिक 4K television हेर्ने दर्शक महानुभावहरूको अगाडि चाहिँ पोखरा जेसिसको बारेमा, र मेरा केही भावनाहरू राख्न दिनुभयो, त्यसको लागि चाहिँ सबभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद छ। र दोस्रो कुरा चाहिँ हामी जेसिस सप्ताहन्तको एकदमै तयारीमा छौँ। 3 गतेबाट चाहिँ हामी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र आगामी दिनमा हामीले जेसिसले गर्ने कार्यक्रमहरूसँग जोडिएर यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ। हामी बढीभन्दा बढी मात्रामा चाहिँ समाजलाई सशक्तिकरण गर्ने, पोखरा जेसिसले आफ्नो क्षमताले कति भ्याउने हो, हाम्रो पोखरा जेसिसले यसै यही वर्षभित्र सबै पोखरालाई त नभ्याउला, हामीले कतिजनालाई भ्याउँछौँ, कतिजनासँग हामी पुग्न सक्छौँ, उहाँलाई सशक्तिकरण गर्ने बाटोमा छौँ। र पोखरा जेसिसले यहाँहरूसँग जोडिन सक्ने ठाउँमा, कहीँ समन्वय गर्न सक्ने ठाउँमा रहेछ भने पोखरा जेसिस यहाँहरूसँग समन्वय गर्न तयार छ। यहाँहरू चाहिँ पोखरा जेसिसको लागि चाहिँ पोखरा जेसिसले दिन सक्ने, पोखरा जेसिससँग समन्वय गर्न सक्ने कुरामा चाहिँ यहाँहरू सबैजनालाई ढोका खुल्ला रहेको जानकारी गराउँछु।
धेरै धेरै धन्यवाद छ यहाँलाई, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। यो अवसरको लागि पुनः एकचोटि पोखरा जेसिसको तर्फबाट हजुरलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।